नमस्कार। समृद्धिको पक्षमा थालिएको टेलिभिजन टक सो फेस टु फेसबाट खगेन्द्र सुनारको हार्दिक स्वागत छ। हामीले योभन्दा पहिला धेरै राजनैतिक तथा सामाजिक विषयमा बहसहरू गरिसकेका छौँ र गर्ने पनि छौँ। आज हामी एकजना जनप्रशासकबाट, एकजना प्रशासकको नजरबाट कर्णालीको समृद्धि कसरी सम्भव छ, कर्णालीका सरकारी कर्मचारीको काम कारबाही कतिको जनमुखी छ, जनमुखी सरकारी प्रशासनको लागि जन उत्तरदायित्व के हुन्छ, विधि नीति र कानुनमा चल्ने हरेक प्रशासनिक कार्य सम्पादनमा राजनैतिक हस्तक्षेप भने कतिको हुने गर्दछ, कर्णाली प्रदेश सरकारका निर्णय कार्यान्वयन कतिको चित्त बुझ्दो छ, जनताले कतिको चित्त बुझाएका छन् कर्णाली प्रदेश सरकारका निर्णयहरूलाई। त्यसैगरी कर्मचारीको अभाव र असहयोगमा सोचे अनुसार उपलब्धि हासिल गर्न सकिएन भन्ने राजनैतिक आरोपमा कतिको सत्यता लुगेको छ। आज यी र यस्तै प्रश्नको फेस गर्न आजको फेस टु फेसको स्टुडियोमा कर्णाली प्रदेश सरकारका प्रमुख सचिव केवल प्रसाद भण्डारी आजको फेस टु फेसको स्टुडियोमा हुनुहुन्छ। भण्डारी एक बौद्धिक प्रशासकको रूपमा पनि परिचित हुनुहुन्छ। आउनुहोस् आजको कार्यक्रममा प्रवेश गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
यो सरस्वती सामान्यतया मानिसहरूलाई लाग्न सक्छ, एकजना प्रशासकको, त्यो पनि अझ प्रमुख जिम्मेवारीमा रहँदै गर्दा एकजना प्रशासकको दैनिकी चाहिँ कसरी चल्छ? हजुर कति बेला उठ्नुहुन्छ, कति बेला सुत्नुहुन्छ, के के गर्नुहुन्छ तपाईँ दिनभरि, एक दिनभरि?
यो त बडा रमाइलो प्रश्न गर्नुभयो तपाईँले। वास्तवमा म त्यस्तो बिहान साह्रै चाँडै उठ्दिनँ। मान्छे उठ्ने मर्निङ वाक गर्ने पनि गर्छन्, भ्याउँछन्।
ए
म त्यस्तो भ्याउँदिनँ। म जेनरली 6 बजेतिर, सामान्यतया 6 बजेतिर उठ्छु, आफ्नो दैनिक क्रियाकलापहरू गर्छु, नित्यकर्म गर्छु अनि 8 बजेतिर म अफिस जान्छु। सधैँ नै 8 बजेतिर अफिस जान्छु। बिहान कुनै सार्वजनिक कार्यक्रमहरूमा जानु छ, त्यहाँ गएर केही बोल्नु छ भने त्यहाँ जान्छु। बोल्नुपर्ने नभएको ठाउँमा जान भ्याउँदिनँ पनि। दिनभरि व्यस्त नै रहन्छ। आउने जाने मान्छेहरू, विभिन्न समस्या लिएर आउने मान्छेहरू, मुख्यमन्त्रीज्यूलाई भेट्न आएका मान्छेहरूका कुराहरू, प्रशासनिक समस्याका कुराहरू, नीतिका कुराहरू, संसदमा छलफल भइरहेका विषयहरूमा कसरी अगाडि बढ्ने भन्ने विषयका कुराहरू, त्योदेखि बाहेक सामान्य कार्यालय प्रमुखको रूपमा आइपर्ने कुराहरू हुन्छन्।
ए
बेलुका पनि ढिलै हुन्छ, प्राय म ढिलै जान्छु। लगभग मेरो दैनिक 12 घन्टाको कार्य सेड्युल छ, कार्य तालिका छ। र शनिबार चाहिँ बिहान एक दिन चाहिँ अरू आफ्नो अतिरिक्त क्रियाकलापहरूमा लाग्न कोसिस गर्छु, त्यो पनि प्राय भ्याउँदिनँ। त्यसो हुनाले अब यो अफिस 10-5 कर्मचारी काम गर्दैन भन्ने कुरो कता कता यो होइन होला जस्तो लाग्छ मलाई।
म कार्यक्रममा प्रवेश गरौँ। यो मुख्य सचिव, यो प्रमुख सचिवको कुर्सीबाट हेर्दा यो कर्णाली प्रदेश कस्तो देख्नुहुन्छ सर तपाईँ?
कर्णालीमा मलाई काम गर्ने रहर थियो, संयोगले मेरो रहर पुरा भयो।
ए तपाईँ रहरले आउनु भएको हो?
मलाई रहर थियो कर्णालीमा काम गर्ने, किनभने मैले मेरो क्यारियरमा, मेरो वृत्तिमा लामो समयसम्म सामाजिक सुरक्षाका विषयहरू, विकास, अविकसित ठाउँहरूमा विकास पुर्याउने विषयहरू, बजेट, नीति जस्ता क्षेत्रहरूमा पनि काम गरेँ र कर्णालीको विषयमा काठमाडौँमा सिंहदरबारमा बसेर हेर्दा अलिक कठिन अवस्थै देखिन्थ्यो।
ए ए
कर्णालीमा गएर केही गर्न सकिन्छ कि जस्तो लाग्थ्यो। सायद भित्रबाट त्यो सोचेको कुरो संयोगले पुरा भयो। अब त्यो सरुवा हुने सिलसिलामा आइएको हो आउनलाई, तर कर्णालीमा मलाई काम गर्ने रहर थियो। कर्णालीमा एकदमै कठिन छ, धेरै कुराहरू कठिन छ। यहाँको भूगोल मात्रै कठिन होइन, यहाँको जीवन पनि कठिन छ। आम मान्छेको दिनचर्या बहुतै कठिन छ। यहाँका सरकारी कामहरू, नीति कार्यक्रम, बजेट कार्यान्वयन पनि झन् कठिन छ। समग्रमा अब यो एउटा कर्णाली भन्ने शब्दले आम रूपमा दुःख, गरिबी, अशिक्षा, पछौटेपन देखाउँछ बाहिर बस्ने मान्छेलाई, तर भित्र आउँदा त्यति सबै होइन, त्यो सबै होइन।
हो,
तर कता कता त्योभन्दा बाहिर सोचे भन्दा पनि कठिन छ।
के छैन त्यस्तो? ए
यहाँका मान्छेहरूको जीवन, यहाँको मान्छेहरूको कठिनाई, यहाँका मान्छेहरूले भोगेको पीडा, यहाँका मान्छेहरूको दुःख, खास गरी महिलाहरूको दुःख, छोरीहरूको दुःख, यो बाहिर आम रूपमा नेपालमा कल्पना गरे भन्दा पनि कठिन छ। र प्रदेशको राजधानी सुर्खेतमा बसेर उँभो फर्केर हुम्ला, मुगु, जुम्ला, डोल्पा, जाजरकोट, कालीकोट जस्ता ठाउँहरूलाई हेर्ने, भौगोलिक रूपमा सबै ठाउँमा पुगिसकेका छैन, केही ठाउँमा गएँ, त्यहाँबाट आउने रिपोर्टहरू, त्यहाँबाट आउने मान्छेले गरेका कुराहरू, त्यहाँबाट आएका मान्छेहरूका लवाई खबाई, बोली वचन, रहन सहन, उसको दिनचर्या, उसको आम्दानी, उसको ज्ञानको सीमा, यो सबै हेर्दाखेरि वास्तवमा विकास नपुगेकै हो कर्णालीमा र हामीले यहाँ केही गर्नुपर्छ भन्ने लाग्छ।
यो कुरा तपाईँलाई पनि त थाहा रहेछ, यहाँको सरकारलाई सबैलाई पनि थाहा छ होइन यो कुरा?
थाहा छ, थाहा छ, राम्ररी थाहा छ।
सरकारलाई
सरकारमा त मेरोभन्दा बढी थाहा छ, म त 6 महिना भयो यहाँ आएको, यहीँको मान्छेलाई थाहा नहुने त कुरै भएन।
सामान्यतया मानिसहरू तपाईँलाई भेट्न आउँदा वा व्यक्तिगत रूपमा तपाईँलाई भेटे, तपाईँको कार्यालयमा गएर भेटे भने सामान्य यहाँको मानिसको माग के हुन्छ सर? उनीहरूको चाहना के छ यहाँका मानिसहरूको?
अब यो म चाहिँ मन्त्री परिषदको सचिव हुँ मुख्यतया।
हो,
दैनिक कार्यालयको प्रशासन हेर्नलाई मेरो मन्त्रालयमा, मेरो कार्यालयमा अरू सचिवजीहरू हुनुहुन्छ। त्यसैले धेरै प्रशासनिक कामहरू त उहाँहरूबाटै टुङ्गिन्छ। उहाँहरूले टुङ्ग्याउन नसकेको मात्रै, छानिएर मात्रै म कहाँ मान्छे आउँछन्। मेरो चाहिँ मुख्य काम मन्त्री परिषदको एजेन्डा, क्याबिनेटको एजेन्डा नै महत्त्वपूर्ण हो। तर सरकारको यो कार्यप्रणालीमा मेरो भूमिका विभिन्न ठाउँमा छ। त्यस कारणले गर्दा मान्छेहरू आउँछन्। उनीहरू मान्छेहरू आउँदाखेरि उनीहरूले चाहिँ अभाव भएको कुरा नै हुन्छ, चाहे त्यो कर्मचारीको अभाव होस्, चाहे कार्यालयको अभाव होस्, चाहे विकास योजनाहरूको अभाव होस्, खास गरी खानेपानीको, बाटोको, बत्तीको, उज्यालोको, यी सबै कुराहरू छन्। शिक्षाको पनि त्यत्तिकै समस्या छ, जनस्वास्थ्य अस्पतालका सेवाहरूको पनि त्यत्तिकै समस्या छ। त्यसैले आउने मान्छेहरू माग्न नै आउँछन्। अब मागको प्रकृति फरक मात्रै हो, सबैसँग माग नै छ, राज्यसँग, सरकारसँग माग छ।
ठिकै छ। म एकैछिन प्रशासनतर्फ म तपाईँलाई जोडौँला, अझै मन्त्री परिषदतर्फ नै जाउँ। यो मन्त्री परिषदमा हुन्छ नि सर, सामान्यतया मानिसहरूलाई के लाग्छ भने मन्त्री परिषदबाट निर्णय भयो भने ओहो त्यो मन्त्री परिषदबाट भएको निर्णय हो भन्ने हुन्छ। यो मन्त्री परिषदमा जुन कुराहरू छलफल हुन्छ त्यो चाहिँ ती एजेन्डाहरू एउटा विषयको गम्भीरतामा गएर गहिराइमा पुगेर साँच्चीकै मनदेखि नै छलफल हुन्छ कि कुनै एकजना मन्त्रीको एउटा ढिपीमा, उनीहरूको आफ्नो इच्छामा, उनीहरूको आफ्नो कुनै जुन राजनैतिक दलबाट प्रतिनिधित्व गरेका छन् मन्त्रीहरू, मुख्यमन्त्रीहरू, उनीहरूको आफ्नो चाहनामा हुन्छ? कसरी हुन्छ त्यहाँभित्र चाहिँ छलफल?
त्यो बाहिर तपाईँले त्यसरी भने जस्तो हुँदैन।
ए
मन्त्री परिषदको कार्यप्रणाली, प्रदेश सरकारको, नेपाल सरकारको कार्यप्रणाली, अरू देशका मन्त्री परिषदको पनि कार्यप्रणाली भित्री कुराहरू चाहिँ गोप्य नै हुन्छन्।
ए
त्यहाँ हामी कसरी छलफल गर्छौँ, कसरी प्रस्तुत हुन्छौँ, ती कुराहरू गोप्य नै हुन्छन्। तर आम रूपमा मान्छेले बुझ्न मिल्ने कुराहरू चाहिँ मन्त्रालयहरूबाट मन्त्री परिषदमा निर्णयका लागि प्रस्ताव आउँछ। त्यो प्रस्ताव मन्त्रीज्यूहरूले निर्णय गर्नुहुन्छ कि यो प्रस्ताव मन्त्री परिषदमा लाने भनेर, र मन्त्री परिषदमा लाने भनेर मन्त्रीको निर्णय भएको प्रस्ताव सचिवले सही गरेर मन्त्री परिषदमा पठाउने हुन्छ।
हो
त्यो पठाउँदाखेरि मन्त्रालयबाटै निर्णय हुने, सचिवकै तहबाट निर्णय हुने, मन्त्रीको तहबाट निर्णय हुने अथवा कानुनमा व्यवस्था भइसकेको विषय भए मन्त्री परिषदमा ल्याउनु पर्दैन। मन्त्री परिषदमा नीतिगत निर्णयका लागि आउने हो र त्यो निर्णय आइसके पछाडि नियमित रूपमा मन्त्री परिषदको बैठक बस्दा मैले मुख्यमन्त्रीसँग अनुमति लिएर उहाँलाई देखाएर मन्त्री परिषदमा आएका प्रस्तावहरूको कार्यसूची उहाँलाई देखाएर प्रमाणित गर्छु र त्यो कार्यसूची मैले प्रस्तावहरूसहित मन्त्रीहरूलाई सूचना पुर्याउँछु र मन्त्रीहरू त्यो सहित आउनुहुन्छ र मन्त्री परिषदमा एउटा मर्यादामा हामी बस्छौँ। कर्णाली प्रदेशको मन्त्री परिषद अरू प्रदेशको मन्त्री परिषदभन्दा फरक किसिमले बस्छ। त्यो फरक पनि यहाँ भनिरहन आवश्यक छैन, त्यो फरक छ।
ए
केही कुराहरू भन्नुलाई संवादको क्रममा। त्यसपछि मुख्यमन्त्रीज्यू आएर बसिसके पछाडि मन्त्री परिषदको बैठक प्रारम्भ गर्नु भन्ने हुन्छ। त्यसपछि मैले एजेन्डाहरू, प्रस्तावहरू कार्यसूची अनुसार निवेदन गर्छु र यो विषय यसरी आएको हो, यसमा यो छ, मलाई प्राप्त सूचनाहरू यी छन् भनेपछि त्यो विषयमा मुख्यमन्त्रीज्यूले मन्त्रीहरूलाई केही छ भने राख्नु भन्नुहुन्छ, नभएदेखि त्यो निर्णय हुन्छ। यो सामान्य प्रक्रिया हो।
मैले ठिक छ, एउटा त्यो प्रक्रिया भयो। मैले एकजना पूर्व मुख्य सचिवज्यूको यो यस्तै टेलिभिजन अन्तर्वार्ता हेरेको थिएँ। त्यो टेलिभिजन अन्तर्वार्तामा उहाँले चाहिँ के भन्नुभएको थियो भने कतिपय प्रस्तावहरू मन्त्री परिषदमा यस्ता आउँछन् जो त्यो न मन्त्रीलाई थाहा हुन्छ होइन, यो सामान्यतया मान्छेलाई भन्दा पनि बडो हाँसो उठ्दो, यो त्यो सुहाउँदो नै हुन्न। जुन मन्त्री परिषदको जुन गरिमा छ, त्यहाँ लिनुपर्ने जुन खालको एजेन्डाहरू छ, त्यो केही त अध्ययनै नगरिकन उनीहरूको एकौरो ढिपीमा ल्याइन्छ भनी भन्नुभएको थियो।
होइन होइन होइन, त्यो उहाँले के भन्नुभयो, कुन सन्दर्भमा भन्नुभयो त्यो थाहा भएन।
त्यस्तै कुरा यहाँ चाहिँ हुन्छ कि हुँदैन त? कि यहाँ जे आउँछ त्यो राम्रै आउँछ?
मन्त्री परिषदमा नियमित प्रस्तावहरू आउँछन् र त्यो छलफल हुन्छ। कहिलेकाहीँ आकस्मिक रूपमा निर्णय गर्नुपर्ने कुनै विषय छ भने मुख्यमन्त्रीले अथवा मन्त्रीहरूले राख्न सक्नुहुन्छ, त्यो आकस्मिक रूपमा राख्ने पनि व्यवस्था हुन्छ र त्यो पनि छलफल हुन्छ। तर कुनै एक मन्त्रालयबाट आएको प्रस्ताव अर्को मन्त्रालयको मन्त्रीलाई थाहा नहुन सक्छ, तर कुनै एक मन्त्रालयबाट आएको आर्थिक विषयसँग सम्बन्धित प्रस्ताव छ भने त्यो अर्थमन्त्रीलाई थाहा हुन्छ नै। त्यसो हुनाले गर्दा कतिपय अवस्थामा मन्त्रीज्यूहरूलाई थाहा नभएको प्रस्ताव सोझै आउने भन्ने हुँदैन।
जे होस् जे आउँछ जनताको पक्षमा र त्यो तौलिलो नै आउँछ।
मैले अघिल्लो प्रश्नको जवाफ गर्दा के भने भने कानुन बमोजिम हुने भएको कुरो मन्त्री परिषदमा आइरहनु पर्दैन, बजेटले स्वीकृत गरिसकेको कार्यक्रम अन्तर्गतको विषय भए आइरहनु पर्दैन। मन्त्रालयको कार्यविवरण अनुसार मन्त्रीले सचिवज्यूलाई अधिकार प्रत्यार्जन गरिसकेको विषय छ भने त्यस अन्तर्गत हुने निर्णय पनि आउनु पर्दैन। मन्त्रीको अधिकार क्षेत्रबाट निर्णय हुने विषय हो भने त्यो पनि आउनु पर्दैन।
ठिक छ,
त्योभन्दा माथिको विषय हो भने मात्रै मन्त्री परिषदमा आउँछ।
ठिक छ, बुझियो। यो मन्त्री परिषदको निर्णय छ नि प्रमुख सचिवज्यू, यो सामान्यतया बजारमा पनि हल्ला र केही कुरा देखियो भने यो निर्णयहरू किन त्यति प्रभावकारी कार्यान्वयनहरू किन देखिएन त्यति यो सरकारको निर्णय?
यस्तो हुन्छ, बजेट कार्यान्वयन, नीति तथा कार्यक्रम कार्यान्वयनको पनि संयन्त्र छ। मन्त्री परिषदका निर्णयहरू कार्यान्वयनको लागि जाने र ती के भयो भनेर हेर्ने पनि मुख्यमन्त्री कार्यालयमा एउटा संयन्त्र हुन्छ, त्यो त्यसअनुसार हेर्ने हो। मन्त्री परिषदका निर्णयहरू तत्तत मन्त्रालयबाट कार्यान्वयन गर्नका लागि भनेर मन्त्री परिषदमा आएका हुन्। त्यस हुनाले त्यो निर्णय जुन मन्त्रालयको छ उसले कार्यान्वयनमा लैजानुपर्छ। मन्त्री परिषदमा प्राप्त भएको निर्णय कार्यान्वयनमा लैजानको लागि मन्त्रीले आफ्नो संरचना, सङ्गठन, त्यसको तयारी, त्यसको बजेट गरेर मात्रै ल्याउने हो। निर्णय गर्ने र चुप लागेर बस्ने गरी ल्याउन हुँदैन, त्यसरी ल्याइएको पनि छैन। त्यसैले त्यो निर्णय कार्यान्वयन गर्ने जिम्मा समग्र सरकारको हो भने मन्त्री परिषद सहित काम हुने भयो, नभए जुन मन्त्रालय अन्तर्गतको निर्णय हो त्यो मन्त्रालयको मन्त्री, सचिव, मातहतका कार्यालयहरूले त्यसको कार्यान्वयन गर्नुपर्ने हुन्छ।
ठिक छ, अब ठ्याक्कै विषयवस्तुमा प्रवेश गरौँ हामी। अब एकजना प्रशासक र अब यहाँको राजनैतिक तवरबाट हुने जो मन्त्रीज्यूहरू हुनुहुन्छ, अब यो दुईजनाहरूको यो दुईवटा फरक उसमा कुराकानी गरौँ। तपाईँ यहाँ रहरले नै आउनु भएको होइन कर्णाली प्रदेशमा?
रहर होइन, म नियमित उसमा आएको, तर मलाई कर्णालीमा काम गर्ने इच्छा थियो।
जे होस् त्यो भित्रबाट कुनै बाध्यतामा त हुनुहुन्न तपाईँ।
होइन, म छैन, म एकदम शोकसँग काम गरिरहेको छु।
तर सामान्यतया मानिसहरू के भन्छन् कर्मचारीहरू भने कर्णाली रोज्दैनन्, कर्णाली रुचाउँदैनन् भन्छन्। किन रुचाउँदैनन् कर्मचारीहरू काम गर्न कर्णालीलाई?
त्यो चाहिँ कर्णालीमा बस्ने मान्छेलाई थाहा होला। मैले भन्न खोजेको, नेपाल सरकारले निजामती सेवाको समायोजन गर्यो। प्रदेश सरकारका लागि झन्डै 2000 दरबन्दीहरू स्वीकृत थिए। त्यसमध्ये 1300 कर्मचारीले मात्रै समायोजन रोजे। समायोजन रोजेका मध्ये पनि धेरै कर्मचारी आएनन्। मैले जोइन गर्दा आधा पनि कर्मचारी आएका थिएनन्। त्यसपछि मैले फेरि तपाईँहरू आउनुहोस्, अगाडि बढ्नुपर्छ, कारवाही पनि हुनसक्छ भनिसकेपछि केही कर्मचारीहरू आए। कर्णालीमा काम गर्न कर्णालीकै कर्मचारी आएनन्। कर्णालीबाट आरक्षण सुविधाबाट लोकसेवा छनौट भएका मान्छे पनि कर्णालीमा आएनन्। त्यसकारणले कर्णालीमा किन आएनन् भन्ने कुरो चाहिँ कर्णालीमा केही कुराहरू छन् र आएनन् होला। अब म चाहिँ भर्खरै आएको भएर त्यो सबै पत्ता लगाइसकेको छैन, तर कर्णालीमा केही कठिनाइहरू छन् जसले गर्दा कर्मचारीहरू यहाँ आउन पाएनन्, त्यो चाहेनन् कि त्यो काम गर्नमा कठिनाइ छ, कि यहाँको भूगोल कठिनाइ छ, यहाँ महँगी पनि छ।
ए
तपाईँ कल्पना गर्नुहोस्, अब काठमाडौँमा बस्ने मान्छेले 80 रुपियाँ किलो चिनी खाइरहेको छ, सिमीकोट जानु पर्यो हुम्ला भने उसले 250 रुपियाँमा चिनी किन्नुपर्छ। सो उत्तरतिर चाहिँ एकदमै कठिनाइ छ बाँच्नको लागि, त्यसको लागि बेग्लै सुविधाहरू पनि छैन।
त्यो अनुसार सरकारले केही तलब अलभाव।
त्यो एउटा त्यो पनि हो, एउटा त्यो पनि कारण हो। अर्को चाहिँ आम रूपमा कर्णालीमा हिजोदेखि आएका जुन विकासका प्रयासहरू छन् त्यसले अपेक्षित नतिजा हासिल गर्न नसकेको कारणले गर्दा पनि काम गर्न मान्छेहरूलाई कठिनाइ परिरहेको छ। त्यसकारणले गर्दा कर्मचारीहरू आएका छैनन्, यो कुरो साँचो हो। तर अब आउँछन् पनि होला। अब बिस्तारै प्रदेशको आफ्नो कर्मचारी संयन्त्र बनेपछि हामी यहीँ नै नियुक्ति का प्रक्रियाहरू सुरु गऱ्यो भने केही समय लाग्छ, त्यसपछि त यहीँका कर्मचारीहरू यहीँ फेरि भर्ना आउने हुन्छ।
भर्खरै सकिएको आर्थिक वर्षमा कर्णाली प्रदेश सरकारको वित्तीय प्रगति वा यसको प्रगतिहरू हेर्ने हो भने त्यति सन्तोषजनक देखिएन भन्ने कुरा प्रमुख मुख्यमन्त्रीज्यूले पनि स्वीकार गर्नुभयो। धेरै कुरा बनायो। मैले कुर्सीमा ल्याएर धेरै मन्त्रीज्यूहरूलाई पनि सोधेँ, धेरै यहाँका मान्यज्यूहरूलाई पनि सोधेँ, तपाईँहरूले सोचेको जस्तो काम गर्न किन सक्नु भएन, जनतालाई परिणाम दिन किन सक्नु भएन भन्दा उहाँहरूले दुईवटा कुरा भन्नुभयो। एउटा कर्मचारीको अभाव भयो, दोस्रो कुरा कर्मचारीले भए पनि सहयोग गर्दैनन् भनेर भन्नुभयो। यो आरोपमा कतिको सत्यता छ? तपाईँहरूको जस्तो भन्ने बोलीचालीको भाषामा के भनिन्छ नि, कर्मचारी तन्त्र भन्ने छ, यो कर्मचारीको छुट्टै तन्त्र मन्त्र वाद भन्ने पनि त्यस्तो केही हुन्छ कि भने तपाईँहरूलाई सरकारको तलब खाएर, ठाडो भाषामा वा बोलीचालीको भाषामा भन्दा सरकारी तलब सेवा सुविधा लिएर सरकारलाई सहयोग गर्न चाहिँ तपाईँहरूलाई किन गाह्रो? यो प्रश्न तपाईँको लागि।
तपाईँले तीनवटा प्रश्न सोध्नुभयो, क्रमैसँग छुट्यो भने सम्झाउनु होला।
प्लिज। कृपया।
पहिलो प्रश्न, कर्णाली सरकारको गत वर्षको बजेट कार्यान्वयन राम्ररी भएन, बजेट खासै खर्च भएन, कर्मचारीहरू छैनन् भन्ने कुरा हो। यो कुरा साँचो हो।
ए।
गत वर्ष आर्थिक वर्ष सकिँदा हामीसँग जम्मा प्रमुख सचिवदेखि डोल्पाको कुनै सुदूर गाउँको कार्यालय सहयोगी समेत हामीसँग 1000 कर्मचारी मात्रै थिए, जबकि हाम्रो झन्डै 2000 कर्मचारी हामीलाई चाहिन्थे। विकास काम गरेको देखिने पुँजीगत खर्च हुने भनेको भौतिक पूर्वाधार विकास मन्त्रालय हो। भौतिक पूर्वाधारमा हाम्रो झन्डै 300 कर्मचारीको हाम्रो दरबन्दी छ अहिले। गत आर्थिक वर्षमा हामीसँग जम्मा 59 कर्मचारी थिए, 300को ठाउँमा 59 थिए भौतिक पूर्वाधार अन्तर्गत। त्यसमा कार्यालय सहयोगी पनि थिए, कम्प्युटर अपरेटर पनि थिए, कानुन अधिकृत पनि थिए, प्रशासनका पनि थिए, लेखाका पनि थिए, इन्जिनियरिङपट्टिका हामीसँग मान्छे थिएनन्। अब भौतिक पूर्वाधारतर्फको पुँजीगत तर्फको बजेट खर्च भएन भनेर सबै पत्र पत्रिकामा आयो, कर्णालीले बजेट खर्च गर्न सकेन पनि भनियो। तर बजेट खर्च त यसै चेक काटेर गर्ने कुरो होइन, होइन। योजना विकास आयोजना कार्यक्रमको इन्जिनियरिङ डिजाइन, ठेक्कापट्टा, कन्स्ट्रक्सन, उपभोक्ता समिति कहीँबाट त गर्नु पर्यो।
प्रक्रियाबाट हुने कुरा हो।
त्यो गर्नको लागि हाम्रा कार्यालयहरूमा स्टाफै थिएनन्, हाम्रा कार्यालयहरूमा बोर्ड थिए, कार्यालय सहयोगी मात्रै थिए। त्यसकारणले सकिएन। त्यसकारणले आउने दिनहरू त्यस्तो नहोस् भन्ने यो मेरो तपाईँको पहिलो प्रश्नको उत्तर। दोस्रो प्रश्नको, हामीले कर्मचारीले सरकारलाई सहयोग नगर्ने भन्ने अब यो आम रूपमा बोलचालमा यो कुरो छ। म पनि झन्डै 30 वर्षदेखि सार्वजनिक सेवामा छु।
ए, झन्डै मेरो उमेर बराबर त तपाईँ त्यसै हुनुभएछ।
सरकारले तपाईँको उमेर बराबर म पब्लिक सर्भिसमा छु। म 2045 साल भदौ 1 गतेदेखि सार्वजनिक सेवामा छु, सरकारी सेवामा अलि पछि आएको।
ए।
हामीले सरकारले पारित गरेको नीति कार्यक्रम, संसदले पारित गरेको बजेट कार्यान्वयन गर्ने हो। त्यसकारणले गर्दा यसमा सरकारले नै पारित गरेको बजेट कार्यान्वयन गर्ने कुरामा कर्मचारीले सहयोग गरेनन् भन्ने कुरा चाहिँ हुन्न। अब हुँदा कतिपय कार्यान्वयनको सिलसिलामा, बजेट कार्यान्वयनको सिलसिलामा, कतिपय कार्यान्वयनको सिलसिलामा यसलाई यसो नगरौँ यसो गरौँ अथवा यसरी नगरौँ यसरी गरौँ भन्ने कुराहरू भए भने अप्ठ्यारो परेको हुनसक्छ।
किन भनेको होला नै यो त्यतिकै आरोप चाहिँ किन लगाएको होला?
अथवा कानुन बमोजिम यसरी गर्नुपर्ने भनिएकोमा यसरी गर्न सक्दिनँ मैले भनेर उसले असहयोग गरेको हुनसक्छ। नभए मिलेको हदसम्म कानुन बमोजिम प्रक्रिया पुगेको, बजेट कार्यक्रममा भएको, नीति कार्यक्रममा भएको आम नागरिकले पाउने सेवा सुविधामा सहयोग गरेनन् भन्ने चाहिँ सैद्धान्तिक रूपमा पनि नआउनु पर्ने हो। अब व्यक्तिगत रूपमा कुनै अरू नै विषयले राजनीतिक नेतृत्व, मन्त्रीजी र कर्मचारीको बीचमा कुनै असहमति भएर त्यो कुरो आउनु अलग पक्ष हो। नभएदेखि त समग्र नेपालमा मात्रै होइन, समग्र संसारभरि नै बजेट कार्यान्वयन त कर्मचारी तन्त्रले गर्ने हो। त्यसकारणले गर्दा त्यो भन्न चाहिँ त्यति धेरै सबै परिप्रेक्ष्यमा मिल्दैन। अब तेस्रो प्रश्न तपाईँको, सरकारी तलब खाएपछि यो कर्मचारी तन्त्रले किन सहयोग गर्दैन, किन काम गर्दैन, तपाईँको वाद के भन्ने भन्नुभयो।
हो नि है, यो
वाद छ नि, कर्मचारी तन्त्र भन्ने त छ नि त संसारभरि।
के छ? ए।
इतिहासदेखि नै यो पोलिटिकल एडमिनिस्ट्रेसन डाइकोटोमी भनेर अमेरिकामा धेरै पहिलेदेखि नै यो छलफल भइरहेको, यो हाम्रो समाज विज्ञानको, हाम्रो राजनीतिक प्रणालीको कर्मचारी तन्त्र पनि एउटा महत्त्वपूर्ण पार्ट हो। यसका पनि आफ्ना सिद्धान्त छन्, आफ्ना मान्यताहरू छन्, यसको सङ्गठन छ। सङ्गठन भनेको राजनीतिक दलवाला सङ्गठन होइन, सङ्गठन भनेको कर्मचारीको सङ्गठन, एउटा पद सोपान, एउटा सङ्गठनभित्र काम गर्ने, एउटा निश्चित आदर्श हुने, मान्यता हुने, नियुक्तिका प्रक्रिया हुने, बढुवाका प्रक्रिया हुने, सेवा सुविधाका प्रक्रिया हुने, विदाका प्रक्रिया, यी सबै छन्। यो एउटा अनन्त शास्त्र छ। त्यसैले कर्मचारी सिम्पली तपाईँलाई यति पैसा दिएको छ, तपाईँले यो काम गर्नुपर्छ भन्दैमा उसको मानवीय पक्ष पनि हुन्छ नि, सँगसँगै भावनात्मक पक्ष पनि हुन्छ नि। कुनै मान्छे त मेसिन होइन नि त, मान्छे त यन्त्र होइन। त्यसकारणले गर्दा उसको त्यो पक्षलाई सम्बोधन भएन भने कर्मचारीले असहयोग गर्ने, अटेर गर्ने त्यस्ता अवस्थाहरू आउन सक्छन्। कर्णालीमा त्यस्तो भएको होइन भन्ने मलाई लाग्छ, किनभने कर्णाली सरकारले पछिल्लोचोटि कर्णालीमा काम गर्ने कर्मचारीको लागि हामी केही सेवा सुविधाहरू पनि बढाउँछौँ, केही सजिलो पनि गर्छौँ, तर त्यसको लागि कर्णालीको आफ्नै कर्मचारी तन्त्र चाँडै बनोस्। आफ्नै लोकसेवाको कानुन पास भइसकेको छ, अब नियामती सेवा ऐन पनि आउला, सङ्घीय नियामती सेवा ऐन आएपछि हामी काम गर्छौँ।
भनेको तपाईँहरू फुल्ली सहयोग गरिरहनु भएको छ होइन सरकारलाई?
होइन, सरकारलाई सहयोग नगर्ने भन्ने त हुँदैन।
यहाँले यहाँ
हामीले सरकारलाई सहयोग नगरिकन त हामीले कुनै काम गर्नै मिल्दैन।
सरकारको निर्णय, सरकारको नीति कार्यान्वयन गर्ने हो। त्यसैले सरकारलाई सहयोग नगर्ने भन्ने, अब तालाबन्दी गर्ने, कालोपट्टि लाएर बाहिर निक्लिने, त्यो भयो भने पो सहयोग गरेन भनेको हो।
तर भित्रै बसेर पनि काम गरिदिनु भएन भने त त्यो भन्दा ठुलो असहयोग त झन् के हो?
अफिसभित्रका नियमित काम दुईटा कुरा छन्, मैले भने नि अघि कि विकास निर्माण देखिने कुरा त्यो मन्त्रालयमा कति जनशक्ति थियो र के भयो मैले भने, त्यस्तै अन्यत्र पनि छ। जस्तै म जहाँ कार्यरत छु मेरै अफिसमा पनि आधा पनि कर्मचारी छैनन्, त्यसैले पनि लोड हुन्छ। त्यसैले गर्दाखेरि सहयोग भनेको चाहिँ अब कतिपय अवस्थामा कस्तो हुन्छ भने गर्नु मिल्ने गर्नुपर्ने काममा सहयोग नगर्ने भन्ने हुँदैन, त्यो चाहिँ हुँदैन।
अलि भित्र जाउँ है त, यहाँनिर अलि भित्र छिर्दा पनि केही मन्त्रीज्यूहरूको के पनि गुनासो सुन्न पाइन्छ यहीँमा पनि भने सचिवज्यूले सहयोग गर्नु भएन वा सचिवज्यूले मलाई सहयोग गर्नुभयो, फेरि सचिवज्यूले मन्त्रीज्यूले सहयोग गर्नु भएन भन्ने हुन्छ। यो कस्तो अवस्थामा आइपुग्छ यो खालका भनाइहरू? यो सचिवले मन्त्रीको इन्ट्रेस्टमा काम गर्न नसक्ने, मन्त्रीले सचिवको इन्ट्रेस्टमा काम, यो कस्तो बेलामा आउँछ सर?
यस्तो हुन्न। मैले पनि सुन्दछु यो कुरा, म बिचमा छु, मन्त्रीज्यूहरूले पनि यस्तो भयो भनेर मलाई नै भन्नुहुन्छ, सचिवजीहरूले पनि यस्तो भयो भनेर भन्ने मलाई नै हो।
हो हो हो।
त्यसो हुनाले गर्दा मैले दुवैको यो सन्तुलनमा धेरै कुराहरू हेर्नुपर्ने हुन्छ। मन्त्रीज्यूले पनि नीति कार्यक्रम बजेटमा भएका कार्यक्रमहरू कार्यान्वयन गर्ने हो र त्यो मन्त्री स्तरीय निर्णय हुनुपर्ने विषय छ भने मन्त्रीज्यू कहाँ जाने हो, नभएदेखि सामान्य रेखदेख गर्ने हो। मन्त्रीज्यूले नीति कार्यक्रम कार्यान्वयन भयो भएन, बजेट कार्यान्वयन के कस्तो भइराखेको छ, नयाँ कार्यक्रम योजना गर्नुपर्ने भयो भने त्यसको निर्णयको प्रक्रिया कसरी छ त्यो जानुपर्छ। तर लेखिएको एक थोक छ, बजेटमा पारित भएको एक थोक छ, त्यसको कार्यविधि विधि अर्कोतिर छ र काम अर्कोतिर गर्नुपर्छ भन्ने कुराहरू यदाकदा कतै आए भने त्यहाँ चाहिँ सहयोग गर्दैन ब्युरोक्रेसीले, कर्मचारी तन्त्रले। किनभने भोलि मन्त्रीज्यूले भनेर गरेँ भनेर ऊ उम्किँदैन, मलाई यो कुरा मन्त्रीज्यूले अराउनु भयो त्यस कारणले गरेँ भनेर यदि गलत काम भएको छ भने ऊ कारवाहीमा पर्छ। त्यसो हुनाले गर्दा उसले आफूलाई त कानुनी रूपमा संरक्षित गरेर काम गर्छ। त्यही हो।
अझै म तपाईँलाई यही प्रश्न दोहोऱ्याउँ, तपाईँलाई यो प्रश्न कतिको चित्त बुझेको छ या छैन, तर आम पोलिटिकल मानिसहरू सार्वजनिक सभा समारोहबाटै पनि भाषण गर्दा के भन्छ भने कर्मचारी तन्त्रभित्र एउटा त्यस्तो गुट छ, एउटा त्यस्तो शक्ति छ जो जरा गाडेर तलसम्म बसेको छ होइन, जसले गर्दा यो देशको परिवर्तनलाई संस्थागत गर्न सकिएन, उपलब्धिहरूको रक्षा गर्न सकिएन, जनताका इच्छा आकाङ्क्षाहरूलाई हामीले चाहिँ सम्बोधन गर्न सकेनौँ। यो कर्मचारीलाई तन्त्रलाई ध्वस्त, त्यो भित्र जरा गाडेर बसेको चिजलाई ध्वस्त नबनाइकन केही गर्न सकिँदैन भन्छन्। त्यो चाहिँ हामी यो कर्णाली प्रदेशभित्र छ कि छैन? खासमा उनीहरूले इन्डिकेट गर्न खोजेको कुरा चाहिँ के हो, केही बुझ्नुहुन्छ तपाईँले?
अब त्यो कुराहरू मैले पनि सार्वजनिक सञ्चार माध्यममा बोलेको सुन्दछु, पत्रिकाहरूमा आउँछ, समाचारहरूमा आउँछ कहिलेकाहीँ कि कर्मचारी तन्त्रलाई चाहिँ विघटन नगरेसम्म काम भएन भन्ने। कर्मचारी तन्त्रलाई विघटन गरे पनि फेरि काम गर्ने त कर्मचारी तन्त्रले नै हो नि त, यसलाई हटाएर अर्कोलाई त ल्याउनु पर्ला नि त।
किन यत्रो आक्रोश होला त?
त्यसो हुनाले कर्मचारी तन्त्र त आखिर चाहिन्छ, जुनसुकै अवस्थामा भए पनि कर्मचारी तन्त्र चाहिन्छ।
हो
यो चाहिँ कर्मचारी तन्त्र भनेको सार्वजनिक प्रशासनलाई कार्यान्वयन गर्ने हो।
हो।
सार्वजनिक प्रशासनको सैद्धान्तिक मान्यतामा के हुन्छ भने यो गर्भदेखि चियानसम्म, ओम टु टम भन्छ। हरेक मान्छेको गर्भदेखि चियानसम्म सार्वजनिक प्रशासनले हेरिरहेको हुन्छ। उसको गर्भावस्थाको हेरचाह, स्वास्थ्य सुविधा हैन, उसको चाहिँ जन्म, उसको दर्ता, उसको लालन पालन, शिक्षा दीक्षादेखि लिएर उसको नागरिक हुने, त्यसको सम्पत्ति आर्जन, उसको काम, सार्वजनिक जीवन एवं रीतिले उसको बुढापा र उसको अवकाश र मृत्यु, त्यो सबैसम्म प्रशासन संलग्न रहेको हुन्छ। त्यस कारणले गर्दा यो कर्मचारी तन्त्र, यो प्रशासन मन नपरेको भए राजनीतिक रूपमा यसलाई फेरेर अर्को ल्याउन सक्ने पनि कानुनी व्यवस्थाहरू ल्याउन सकिन्छ, संसदले त्यो कानुन बनाएर ल्याउन सक्छ। त्यस कारणले त्यसमा मेरो केही भन्न छैन। अहिलेको कानुन, अहिलेको सङ्घीय निजामती सेवाको जुन कानुन छ त्यसले अब हामीहरू सबै जो अहिले छौँ उहाँहरूलाई फेरेर नयाँ किसिमले भर्ना गर्ने भन्ने व्यवस्था ल्यायो भने हामीले केही भनिरहन पर्दैन। तर आउने त फेरि कर्मचारी तन्त्रै हुन्छ। त्यो आउने कर्मचारी तन्त्र पनि यिनै सिद्धान्त, यिनै मान्यता र यिनै भावनाहरूमा काम गर्ने हुन्छ। त्यसो हुनाले मलाई चाहिँ त्यस्तो लाग्दैन।
यो एकजना राजनीतिक विश्लेषकले के भनेको थियो भने त्यो 46 सालपछि र झन् विशेष गरी 62-63 को परिवर्तनपछि के भयो भने यो कर्मचारीहरूभित्र वा यो सरकारहरूभित्र जो यो देश चलाइरहेका छन् उनीहरूको भित्र एउटा यस्तो शक्ति, एउटा समूह छ, त्यो समूहले धेरै दह्रो जरा गाडेको छ। तिनीहरूले सरकारलाई, सरकारका सचिवहरूलाई प्रभावमा पार्छन् र आफ्नो अनुकूल कानुनै निर्माण गरेर राज्यको शक्ति, राज्यको स्रोतहरूको ठुलो दोहन गरिरहेका छन् भनेर एउटा यस्तै कार्यक्रममा बोलेको, टेलिभिजन कार्यक्रममा हेरेको थिएँ मैले। त्यस्तो तपाईँले मैले सङ्केत गर्न खोजेको जस्तो कुराहरू यो कर्णाली प्रदेशभित्र छ त्यस्तो केही यहाँभित्र हामीसँग जो चाहिँ सरकारलाई नै प्रभावमा पारेर ठुलो लुट मचाइरहेको छ,
होइन होइन होइन, त्यस्तो होइन। यसलाई दुई किसिमले हेर्न सकिन्छ। एउटा अब सचिवले कानुन बनाउने भन्ने हुन्न, कानुन बनाउने प्रक्रियामा सचिव संलग्न रहन्छ।
सघाउ फुटाउने
कतिपय अवस्थामा बाहिरबाट पनि कानुन बन्छन्, कतिपय अवस्थामा मन्त्रालयको परिधिभित्रैबाट कानुन बन्छन्। त्यो कानुन के बनिरहेको छ भन्ने कुरा सचिव जानकार हुन्छ, तर सचिव एक्लैले कानुन संसदमा लाने होइन, यहाँ पनि प्रदेश सभामा सचिवले कानुन लाने होइन। त्यो कानुन कुनै मन्त्रालयले तयार गर्यो भने सबै मन्त्रालयको बीच छलफल भएर, त्यसपछि मन्त्री परिषदमा पनि छलफल भएर, मन्त्री परिषदको समितिहरूमा छलफल भएर, अनि मन्त्री परिषदमा पारित भएर अनि संसदमा जाने हो। त्यस कारणले गर्दा कुनै एउटा मान्छेले अथवा कुनै एउटा समूहले चाहँदैमा त्यस्तो भइहाल्ने हुन्न। तर यदा कदा कस्तो आएको छ भने कतिपय कानुनहरूले कुनै केही व्यक्ति समूहलाई फाइदा गरे भन्ने कुराहरू पनि आएको छ। त्यस्तो देखियो भने त त्यो कानुन परिवर्तन गरे भइहाल्यो, त्यसलाई अप्ठ्यारो छैन। अब कोही मान्छे कसैको सम्पर्कमा छ अथवा कसैले प्रभाव पारेको छ भन्ने, अब त्यो सचिव पनि अथवा त्यो मन्त्री पनि, कर्मचारी तन्त्र पनि, अरू सबै यही समाजका अङ्ग हुन्, एकअर्कासँग सम्पर्कहरू हुन सक्छन्। तर आफ्ना निजी सम्पर्कहरूले राजकीय निर्णयहरू प्रभाव पार्छन् कि पार्दैनन् भन्ने कुरा महत्त्वपूर्ण हो। मेरो तपाईँसँगको व्यक्तिगत सम्बन्ध कुनै छ भने मैले तपाईँलाई मेरो ओहदामा बसेर, मैले कुर्सीमा बसेर कानुन कार्यान्वयन गर्दा फेभर गर्न मिल्दैन। हाम्रो सम्बन्ध एकातिर हुन्छ, कानुनको निर्णय अर्कोतिर हुन्छ।
हो।
त्यो मान्यतामा रहनुपर्छ। त्यो नै एउटा प्रशस्त प्रशासनको कुरा हो।
अलिकति तपाईँको व्यक्तिगत स्वभावको पनि कुरा गरौँ न सर। जस्तो तपाईँ त यहाँको प्रमुख सचिव हो, यो कर्णाली प्रदेश सरकारको तपाईँ त प्रमुख हो सचिव। तपाईँलाई त्यस्तो कुनै मानिसहरू या प्रभावमा पार्न खोज्ने, केही लोभ लालच देखाउन खोज्ने त्यस्तो सङ्केत केही पाउनुहुन्छ कि पाउनुहुन्न? तपाईँको स्वभाव चाहिँ कस्तो छ?
यस्तो छ, मेरो चाहिँ त्यस्तो प्रशासनिक निर्णय हुँदैन। मैले कुनै ठेक्कापट्टाको निर्णय गर्दिनँ, कुनै अफिसको प्रोक्युरमेन्टको निर्णयहरू गर्दिनँ।
तर सर बसौँ यसो भनिदिनु पर्यो, सुनिदिनु पर्यो, केही गराउन यसो भन्ने त केही आउँछ त्यस्तो प्रस्तावहरू?
त्यसकारणले यो 6 महिनामा देखाएको छैन, भोगेको छैन। म 6 महिना भयो आएको, अहिलेसम्म छैन। किनभने मैले प्रशासनिक निर्णयहरू गर्दिनँ, मैले खरिदको निर्णयहरू गर्दिनँ, किनभने त्यसको लागि फेरि मन्त्री परिषदमा ती कुराहरू पनि छैनन्। एउटा पक्ष त्यो हो। अर्को कुरा, अब प्रदेश सरकार भर्खरै गठन भएको छ, यो सबै संरचनाको बारेमा आम मानिसलाई थाहा पनि भइसकेको छैन। प्रदेश सरकारका सबै कामहरू बाहिर आउन थालिसके पछाडि कहाँ कसरी निर्णयमा प्रभाव पार्ने भन्ने कुराहरू आउलान्, त्यो पछिको कुरा हो। तर तपाईँले भन्नुभएको प्रश्न कस्तो छ भने व्यक्ति केमा कसरी आकर्षित हुन्छ भन्ने कुरो अहम हो। मैले मेरो हिजो वृत्तिको हिजोको कालखण्डमा मैले तपाईँले भने जस्ता ठाउँहरूमा पनि काम गरेको छु। त्यस्तो पार्न खोज्छन् मान्छेले, तर व्यक्तिको चरित्र बहुत महत्त्वपूर्ण कुरा हो। निजामती सेवा भनेको शीलम परम भूषणम भन्छ संस्कृतमा, चरित्र नै महत्त्वपूर्ण गहना हो निजामती सेवाको। हामीले सेतो सर्टको युनिफर्म लगाउँछौँ, यसको कारण छ दाग नलागोस् भनेर हो।
ए
त्यसैले यी कुराहरूमा हामी संवेदनशील हुनुपर्छ। यो हरेक व्यक्ति व्यक्ति मिलेर सङ्गठन बन्ने भएकोले समग्र कर्मचारी प्रशासन, समग्र राष्ट्र सेवकमा यही सन्देश रह्यो भने नेपालमा काम गर्न सजिलो हुन्छ।
तपाईँ कस्तो खालको प्रशासक हो कि अब आउने नयाँ पुस्ताले पनि तपाईँबाट के सिक्ने, तपाईँबाट सिक्ने कुरा चाहिँ के छ त्यस्तो सर?
त्यस्तो आउने पुस्तालाई नै उदाहरणीय हुन सक्ने गरी काम गरेको छु छुइनँ त थाहा छैन, तपाईँले भन्नुभयो त्यो ठिकै हो। अब दुई तिनवटा कुराहरू बहुत महत्त्वपूर्ण हुन्छन् मान्छेको चरित्रमा। अब सार्वजनिक सेवामा सार्वजनिक पदमा बसेर निजी लाभमा कति काम गर्ने भन्ने कुरा यो बहुत महत्त्वपूर्ण हो। आउने पुस्ताले सार्वजनिक पदमा बसेर म निजी हितमा निजी लाभमा काम गर्दिनँ भन्ने सोचोस्, म त्यही चाहन्छु। म पनि मेरा हरेक निर्णयहरू त्यतैतर्फ निर्देशित छन् र त्यतैतर्फ निर्देशित गर्ने कोसिस गर्छु, त्यही हो कुरा।
यो कर्णाली प्रदेशको कर्मचारी तन्त्र वा यहाँका प्रशासकहरू जति छन् कर्णाली प्रदेशभरिका, यो कस्तो चुस्त दुरुस्त जस्तो हुनुपर्थ्यो? तपाईँहरू जुन उद्देश्यले बोलीचालीको भाषामा भनिन्छ लोकसेवा पास गर्दा वा यहाँ सरकारी सेवामा प्रवेश गर्दा टुप्पी कसेर पढ्ने, हिजो त्यत्तिका धेरै मेहनत गरेर छिरेका तपाईँहरू आइपुग्नु भएका यहाँसम्मका उनीहरूको भूमिका चाहिँ कस्तो सन्तोषजनक छ सर कर्णाली प्रदेशभित्रको?
यस्तो छ, कर्णाली प्रदेशमा अहिले प्रदेश सरकारको मात्रै प्रशासन सबै भन्ने भएन, सङ्घका पनि कार्यालयहरू छन्, सङ्घबाट सेवा वितरण पनि छ, प्रदेशका पनि छन्, स्थानीय तहका पनि छन्।
छन् स्थानीय।
यो समग्र मिलेर एउटा सार्वजनिक सेवा वितरण भइरहेको छ।
पदीय हैसियतले म यो कर्णाली प्रदेशमा बसेको नेपाल सरकारको सबैभन्दा उच्च ओहदाको राष्ट्रसेवक हुँ।
हो,
त्यस कारणले गर्दा सङ्घका कार्यालयहरूबाट के भइरहेको छ, प्रदेशका कार्यालयहरूबाट के भइरहेको छ, स्थानीयबाट के भइरहेको छ भन्ने सूचनाहरू रहन्छन् र यसरी जानुहोला भनेर निर्देशन गर्ने मेरो काम पनि रहन्छ। आम जनताले सोचे जस्तो सेवा पाएका छैनन् भन्ने कुराहरूको मलाई पनि रिपोर्टिङ छ, मलाई पनि प्रतिवेदन छ, मैले पनि यदाकदा निरीक्षणमा त्यो देख्दछु र त्यसलाई सुधार गरेर जान मैले सहयोग गरिरहेको छु। तर यति हुँदाहुँदै पनि जनशक्तिको अभाव, साधन स्रोतको अभाव र भएका कर्मचारीहरूको ज्ञान, सिप र अवधारणाको पनि अभाव, सेवा गरौँ भन्ने कुराको जुन भावना हुन्छ, म राम्ररी काम गरौँ भन्ने जुन सोच हुन्छ, त्यसको पनि पर्याप्त विकास नभइसकेको, यो काम गरेर मेरो निर्वाह भएन, यसले मलाई चाहिँ केही पनि पुगेन भनेर फ्रस्ट्रेट भइरहेको त्यस्तो अवस्था छ भने त्यसले काम गर्न सक्दैन। त्यसैले कर्मचारीलाई सेवाप्रति आकर्षित गर्ने, सेवामा राखिरहने र उसलाई कसरी यहाँ खुसी राख्ने, त्यो तिनटै कुरामा राज्यले काम गर्यो भने कर्मचारीले राम्ररी काम गर्न सक्छ, होइन भने सक्दैन।
ठिक छ। त्यो उनीहरूले यसरी काम गर्न सक्छन् भनिरहँदा अहिलेका जति कर्मचारीहरू छन् उनीहरूले दत्तचित्त भएर काम गरेको पाउनु भएको छ तपाईँले?
अब काम चाहिँ दत्तचित्त भएर गर्नुपर्छ, अब सबैले गरेका छैनन्, त्यो कुराहरू आइरहेछ।
हो
कहिलेकाहीँ आम नागरिकले, सेवाग्राहीले पनि प्रतिक्रिया गर्छ, कहिलेकाहीँ सार्वजनिक सञ्चार माध्यमहरूबाट पनि टिप्पणीहरू आइरहेको छ, कहिलेकाहीँ राजनीतिक नेतृत्व, प्रदेशसभा सदस्यज्यू, मन्त्रीज्यूहरूबाट पनि यो कुराहरू आउँछ। अब त्यसलाई क्रमशः करेक्सन गर्दै जाने हो, क्रमशः सुधार गर्दै जाने हो। अब कर्मचारी पनि यही समाजको अङ्ग हो, त्यस कारणले गर्दा उसका पनि कमी कमजोरीहरू हुन सक्छन्, तर सुधार गरेर जाने हो। आम जनताभन्दा, आम नागरिकभन्दा कर्मचारी बढी जिम्मेवार हुनुपर्छ सेवा वितरणमा, किनभने उसलाई राज्यले पे गरेको छ।
हो,
सो राज्यबाट हामी पारिश्रमिक पाउँछौँ भने राज्यप्रति र सेवा वितरणप्रति हाम्रो अझ बढी जिम्मेवारी छ। त्यो अनुभूत दिलाउने कामहरू विभिन्न प्रशिक्षणहरूबाट, गोष्ठीहरूबाट, सञ्चारहरूबाट हामीले गरिरहनुपर्छ, कर्मचारीहरूलाई तालिम गरिरहनुपर्छ, उत्प्रेरित गरिरहनुपर्छ। ती कुराहरू क्रमशः गरिनेछन्।
यो एकजना पत्रकारको मात्र प्रश्न होइन सर, यो सामान्यतया मानिसहरूको हामी रिपोर्टिङमा जाँदै गर्दा पनि, बजारमा हिँड्दै गर्दा पनि बुझ्छौँ र यी रिपोर्टिङहरू हामी सुन्छौँ, जनताका गुनासोहरू पनि। कर्मचारीहरू सेवाग्राहीसँग पैसा नलिई कामै गर्दैनन् भन्छन्, यसमा तपाईँको प्रतिक्रिया के छ?
मलाई चाहिँ कसैले पनि आएर फलानु कर्मचारीले यसरी पैसा माग्यो भनेको छैन, तर कुराकानीहरू आएका छन्।
हो,
प्रदेश सभामा पनि अस्ति भर्खरै छलफल भयो र कहीँ केही विसङ्गति भयो भन्ने कुराहरू अखबारमा पनि आए। हामीले कार्यालयको तहबाट पनि केही अध्ययनहरू गरेका छौँ र कारबाहीको सिलसिला चलिरहेको छ। संसद, प्रदेश सभाले सरकारको ध्यानाकर्षण गराएको हुनाले गत आर्थिक वर्षको बजेट कार्यान्वयनमा केही कठिनाई भएको भए त्यसलाई अध्ययन गर्नलाई सरकारले एउटा समिति पनि गठन गरेको छ, त्यसले अब चाँडै काम थाल्ला। अब जुनसुकै काम गर्दा पनि पैसा लिने, पैसा लिएर मात्रै गर्ने भन्ने त्यो चाहिँ अब सुनिन्छ, सबैतिर छ छैन थाहा छैन। कहिलेकाहीँ आफ्नो यस्तो छ, पहिला म आन्सर सक्छु।
त्यो थाहा पाउनु भयो भने चाहिँ तपाईँको एक्सन के हुन्छ? प्लिज।
सबैभन्दा पहिला के हुन्छ भने उसले पाउने सेवा प्राप्त गर्न पुरा गर्नुपर्ने जुन विधि छ, परम्परा छ, कागजात छन्, ती सबै पुरा नभएर अनि मिलाइदिनुहोस् भन्ने पनि आउने गर्छ। कतिपय अवस्थामा नमिल्ने कामलाई केही खर्च गरेर मिलाउने प्रक्रिया पनि देखिएको छ। कतिपय कर्मचारीहरूले पनि कुनै काम गरे बापत मलाई पनि केही दिन सक्नुहुन्छ कि भनेर सेवाग्राहीसँग माग्ने गरेको पनि देखिन्छ। यो आम मान्छेको चरित्र, कर्मचारी तन्त्रमा पनि त्यो चरित्र छ।
हो,
केही लिएर गर्ने, गरेर केही लिने, नलिने पनि छन्।
त्यो तपाईँलाई पनि थाहा छ होइन?
त्यसकारणले होइन, त्यो प्रवृत्ति छ, कर्मचारी तन्त्रमा प्रवृत्ति छ, तर ठ्याक्क फलाना कर्मचारीले यहाँ यति पैसा लियो अथवा यति पैसा माग्यो भन्ने कुराहरू त्यसरी आउने होइन।
छ है।
त्यो जसले अप्ठ्यारो परेको छ उसले उचित ठाउँमा उजुरी गर्यो भने त्यसलाई रोकथाम गर्ने पनि मेकानिजम छ, त्यसको सुनवाई गर्ने मेकानिजम छ राज्यसँग छ, प्रमाणसहित भएका कुराहरूको मेकानिजम छ।
त्यो सुनवाई हुन्छ, त्यो गुनासो सुनवाई हुन्छ छ है। यो कर्मचारी तन्त्रलाई यो चाहिँ सेवा सुविधाले चुस्त दुरुस्त बनाउनको लागि जनताको पनि कुनै भूमिका हुन्छ कि हुँदैन सर यसमा?
अब कर्मचारीले अहिले जति पाइरहेका छन् त्यो पनि हाम्रो राज्यको अर्थतन्त्रको हिसाबले, राज्यको आर्जनको हिसाबले र नेपाल राज्यको खर्च गर्ने क्षमताको हिसाबले साह्रै धेरै कम चाहिँ होइन। हामीले जति पाइरहेका छौँ साह्रै कम चाहिँ होइन, यो सामान्य स्तरकै हो। पर्याप्त नहुन सक्छ। पर्याप्त हुनको लागि विभिन्न कुराहरू छन्। एउटा व्यक्तिको आवश्यकता छ होइन, उसको रहर छ, तर सामाजिक सुरक्षाको, कर्मचारीका सामाजिक सुरक्षाका व्यवस्थाहरू यदि राम्रा हुन सके, उसको बालबच्चाको पढाइ, उसको आवासको, उसको बिरामी उपचारको यी कुराहरू पनि अलिक व्यवस्थित हुन सक्यो भने यो तलब भत्ता पनि कम चाहिँ होइन।
तर कर्णालीभित्रै पनि तलब भत्ताहरू बढ्नुपर्छ भन्ने कुराहरू पनि छन्, तर त्यसका पनि केही सीमाहरू छन्। हामीले कति राजस्व आर्जन गर्छौँ, हामीले सङ्घबाट कति पैसा प्राप्त गर्छौँ, कति बजेट प्राप्त गर्छौँ, हामीले कति राजस्व आर्जन गर्छौँ। हाम्रो 34-35 अर्बको बजेटमा हाम्रो 20-21 करोडको राजस्व छ। यसले हामी भएका कर्मचारीहरूको लाई भने जति सुविधा दिन सक्दैनौँ, तर जति पाइरहेका छन् यो कम होइन। अर्को कुरा, कर्मचारीले पाउने पारिश्रमिकलाई उसले वितरण गर्ने सेवासँग हेर्नुपर्छ। उसले कति काम गरिरहेछ, उसले अहिले पाइरहेको पैसा बराबरको काम गरेको छ कि छैन त्यो पनि हेर्नुपर्ने हुन्छ। र त्यसैमा आधारित भएर प्रोत्साहन गर्ने, जसले बढी काम गर्छ उसलाई बढी दिने, सामान्य अवस्थामा यही स्केल यही तलबमान ठिक छ भनेर पनि बसिएको छ। तर कर्मचारीलाई तलब भत्ता पर्याप्त दिने भनेर राज्यले आफ्नो व्यय गर्ने भन्दा बढी क्षमतामा खर्च गर्न चाहिँ सक्दैन।
हो,
त्यो भयो भने हाम्रो पुँजी निर्माणतर्फको खर्च स्वतः कम हुन्छ।
ठिक छ। यो कर्मचारीहरूतर्फ तेर्सिएका यतिका प्रश्न गर्दै गर्दा कर्मचारीहरू स्वयं आफू चाहिँ न्यायमा छन् कि छैनन् सर?
हुनुपर्छ, यो सैद्धान्तिक मान्यता हो। सिद्धान्तबाट विचलन त धेरै मान्छेहरू हुन सक्छन्,
हुनुपर्छ।
हुनुपर्छ, यो सैद्धान्तिक मान्यता हो।
ठिक छ, अब अलिकता
हाम्रो नियुक्ति नै न्यायका लागि भएको, हामी सही काम गर्नका लागि भएको, हामी ती मान्छेको काम गर्न भएको हो जसको पछाडि कोही छैन। पछाडि कोही हुने अथवा क्षमतामा भएको, शक्तिमा भएको मान्छेले त जसरी पनि काम गराइहाल्छ नि। त्यसैले हामी भनेको सार्वजनिक राष्ट्र सेवकहरू जो भनिएको छ उनीहरू आम नागरिकको सेवाको लागि नियुक्ति भएको हुन् र उनीहरूले जनताप्रति न्याय गर्नुपर्छ।
ठिक छ, अब अलिकता केही उत्साहका कुरा पनि केही गरौँ। तपाईँ कर्णाली प्रदेश सरकारको मन्त्री परिषदको सचिव हुनुहुन्छ। यो कर्णाली प्रदेशभित्र धेरै सम्भावनाहरू छ होइन सर? सबैले यो कुर्सीमा बस्दा त्यही भन्छन्, तपाईँ पनि देख्नुहुन्छ त्यस्तो केही छ यसका समृद्धिका आधारहरू?
अब समृद्धि चाहिँ जादुको छडी होइन, समृद्धि क्रमशः हुन्छ। कर्णालीको भूगोल कठिन छ, यहाँको यातायात बहुत कठिन छ। त्यसैले यातायात चाहिँ मान्छेको आवागमन, मालवस्तुको ढुवानी यसका लागि बहुत आवश्यक विषय हो। यहाँ क्रमशः यातायातका केही सुविधाहरू भएका छन्, तर ती भरपर्दा छैनन्। अहिले नै यहीँ सुर्खेतभित्र पनि राजमार्ग सध्य छैन। हामी 3वटा पुल बनिरहेका छन्, डाइभर्सन समेत छैन, मान्छे हिँड्ने समेत ठाउँ छैन।
हो,
सुर्खेतमै यस्तो अवस्था छ भने सुदूर कर्णालीमा कस्तो अवस्था होला? त्यस कारणले गर्दा समृद्धिका सम्भावनाहरू छन्। जलविद्युतमा कर्णालीको केही सम्भावना छ। त्यस पछाडि यो बाटो भयो भनेदेखि राम्रो उत्पादनहरूलाई बजारसम्म ल्याउन सकिन्छ। अर्ग्यानिक प्रदेश बनाउने भनेर सरकारले काम गरिरहेको छ। कृषिका पनि सम्भावनाहरू छन्। यहाँ शिक्षा दीक्षामा पनि व्यापक सुधार गर्नुपर्नेछ। आम मान्छेको जीवन स्वास्थ्यमा पनि सुधार गर्नुपर्नेछ। समृद्धि आउन नसक्ने भन्ने त कुरै होइन। संसार हामीभन्दा कठिन भूगोल भएका, हामीभन्दा कठिन अवस्था भएका मुलुकहरूले पनि समृद्धि हासिल गरेका छन् भने हामीले गर्न नसक्ने भन्ने होइन। तर यति हो कि हामीले कसरी काम गर्छौँ त्यो महत्त्वपूर्ण हो।
ठिक छ। केही भावना तपाईँ आफैमा पनि एउटा यो राष्ट्रकै एउटा केही क्षमतावान व्यक्तिमा पर्नुहुन्छ। तपाईँसँग केही त्यस्तो खाका केही कोर्नु भएको छ तपाईँले कर्णालीलाई यस्तो बनाउँदा हुन्थ्यो वा हामी यस्तो गर्न सक्छौँ भन्ने केही छ तपाईँसँग त्यस्तो?
यस्तो हुन्छ, मेरो खाकाले मैले सोझै काम गर्न सक्दिनँ। मैले मेरो खाका नीति कार्यक्रम कार्यान्वयन गर्ने मन्त्रालयहरूमा मन्त्रीज्यूहरूलाई, सचिवहरूसँग छलफल गरेर उहाँबाट पारित भएर बजेटमा आएर अनि कार्यान्वयनमा जाने हो। मैले सपना देखेका सबै कुराहरू आउने वर्षकै बजेटबाट लैजान सक्दिनँ। त्यति हुँदाहुँदै पनि राजधानी सहर वीरेन्द्रनगरलाई यसरी सुधार गर्ने भन्ने विषयमा सरकारले केही कार्यक्रमहरू बनाएको छ, त्यसमा मैले काम गरेको छु। कर्णालीमा महिलाको खास गरी छोरीको जीवनस्तर बहुत कठिन छ। गर्भावस्थादेखि विवाह र विवाहपछि पनि छोरीको जीवनस्तर कठिन छ। सो त्यो सुधार गर्नको लागि केही उपायहरूमा काम गर्नुपर्छ भनेर मैले काम गरेको छु। त्यो योजना पारित भएको छ, काम भइरहेछ। त्यसपछि कर्णालीका गाउँहरूबाट जहाँ शिक्षाको पनि कमी छ, मान्छेहरूको आर्थिक अवस्था कमजोर छ, लर्को लागेर मान्छेहरू भारत गइरहेका छन् काम गर्न, उनीहरूलाई यहीँ सानोतिनो रोजगारी कसरी सिर्जना गर्ने भनेर मुख्यमन्त्री रोजगार कार्यक्रममा केही डिजाइन गरिएको छ।
हो,
त्यसमा मेरा केही योजनाहरू छन्।
ए
अब त्यो कार्यक्रममा आउँदाखेरि कार्यान्वयन गर्न सजिलो भएछ भनेदेखि त्यो कार्यान्वयन हुन्छ। यस्ता केही कामहरू छन् जसले कर्णाली सरकारलाई अर्को प्रदेश सरकारभन्दा फरक किसिमले जान सक्ने गरी पेश भएका छन्। ती कार्यान्वयनमा आएपछि थाहा हुन्छ सबै कुराहरू।
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ सर, केही भन्न मन छ सर हजुरलाई?
भन्ने कुराहरू धेरै हुन्छन्, सबै भन्न पनि सकिन्न, तपाईँको कार्यक्रमको पनि सीमा छ। मैले पनि गर्न खोजेका कुराहरू धेरै हुन सक्छन् जो मैले एकैचोटि गर्न सक्दिनँ, गर्न साधन स्रोत समय क्षमता सबैले पुग्दैन। तर कर्णालीमा काम गर्नुपर्छ। कर्णाली नेपालको एउटा पछि परेको भूगोल हो। यसलाई अरू प्रदेश सरह अरू भाग सरह माथि उठाउन यहाँको राजनीतिक नेतृत्व, यहाँको कर्मचारी प्रशासन, यहाँका आम मानिसहरू, यहाँका उद्योग व्यवसाय, निजी क्षेत्र सबैले मनसा वचना कर्मणा काम गर्नुपर्छ। होइन भने कर्णाली चाहिँ पछि नै पर्छ।
हस्, समय र समाजलाई धन्यवाद सर।
धन्यवाद।